हरेक पुस्ताले एउटा सपना बोकेको हुन्छ। कसैको सपना डाक्टर बन्ने, कसैको इन्जिनियर, कसैको उद्यमी। तर ती सबै सपनाको एउटा साझा गन्तव्य पनि हुन्छ। त्यो ठाउँ जहाँ पुगेर मेहनतको मूल्य पाइन्छ, भविष्य उज्जवल बन्छ भन्ने विश्वास हुन्छ। चीनका लाखौं युवाका लागि त्यो गन्तव्य वर्षौंसम्म बेइजिङ थियो। राजधानी पुगेपछि अवसर मिल्छ, राम्रो जागिर पाइन्छ, भविष्य सुरक्षित हुन्छ भन्ने विश्वासले लाखौं युवालाई त्यहाँ पुर्यायो। तर अहिले त्यही विश्वासमाथि प्रश्न उठ्न थालेको छ। आज बेइजिङमा समस्या सपना देख्ने युवाको छैन, सपनालाई टिकाइराख्ने वातावरणको छ। सुस्त बन्दै गएको अर्थतन्त्र, रियल स्टेट सङ्कट, बढ्दो जीवनयापन खर्च, कडा रोजगारी प्रतिस्पर्धा र भविष्यप्रतिको अनिश्चितताका बीच धेरै चिनिया युवाले एउटा कठिन निर्णय लिइरहेका छन्, त्यो हो राजधानी छोड्ने। चीनको राजधानी बेइजिङ जहाँ पुग्नु कुनै समय लाखौं युवाका लागि सफलताको पर्याय मानिन्थ्यो। राम्रो शिक्षा, आकर्षक रोजगारी, उच्च आम्दानी र उज्जवल भविष्यको आशामा देशका विभिन्न भागबाट मानिसहरू यही सहर पुग्थे। चीनको तीव्र आर्थिक विकाससँगै बेइजिङ केवल राजनैतिक राजधानी मात्र रहेन, अवसरको राजधानी पनि बन्यो। तर अहिले यही सहरबाट धेरै युवा बाहिरिने निर्णय गरिरहेका छन्। सामाजिक सञ्जालमा स्केपिङ बेइजिङ अर्थात् बेइजिङ छोड्दै भन्ने विषय चर्चामा छ। धेरै युवाहरूले राजधानीमा बढ्दो जीवनयापन खर्च, रोजगारीको असुरक्षा र भविष्यप्रतिको अन्यलताका कारण अन्य सहरतर्फ जाने निर्णय सार्वजनिक गरिरहेका छन्। शताब्दीौंदेखि बेइजिङ चीनको शक्ति र अवसरको केन्द्र रहँदै आएको छ। प्राचीन समयमा शाही प्रशासनमा प्रवेश गर्न चाहने विद्वानहरू राजधानी पुग्थे। आधुनिक चीनमा पनि विश्वविद्यालय, ठूला कम्पनी र सरकारी निकायहरूको केन्द्र भएकाले बेइजिङ लाखौं युवाको पहिलो रोजाइ बन्यो। सन् 1990 यता राजधानीको जनसङ्ख्या झन्डै दोब्बर भएको तथ्याङ्कले पनि यही प्रवृत्तिलाई देखाउँछ। धेरैका लागि बेइजिङमा बसाइ सर्नु आर्थिक उन्नति मात्र होइन, सामाजिक प्रतिष्ठाको विषय पनि थियो। तर पछिल्ला केही वर्षमा चीनको अर्थतन्त्रले नयाँ चुनौतीहरू सामना गरिरहेको छ। रियल स्टेट क्षेत्र, जुन लामो समयसम्म आर्थिक वृद्धिको प्रमुख आधार मानिन्थ्यो, सङ्कटमा परेको छ। कोभिड-19 महामारी र त्यसपछिका प्रतिबन्धहरूले व्यापार, लगानी र उपभोक्ताको विश्वासमा असर पुर्याए। धेरै परिवारले सम्पत्तिको मूल्य घटेको अनुभव गरे भने व्यवसायीहरूले विस्तारका योजना स्थगित गरे। यसको प्रत्यक्ष प्रभाव रोजगारी बजारमा पनि देखियो। यही बदलिएको परिस्थितिको अनुभव गरेका युवामध्ये एक हुन् 29 वर्षीय वाङ लेई। छिमेकी हेबेई प्रान्तमा जन्मिएका वाङ बाल्यकालदेखि नै बेइजिङप्रति आकर्षित थिए। उनले पहिलो पटक राजधानी पुगेको क्षण अझै सम्झिन्छन्। अग्ला भवनहरू देखेर उनले एक दिन त्यही सहरमा सफल हुने सपना देखेका थिए। त्यही सपना बोकेर उनी सन् 2020मा बेइजिङ पुगे र रियल स्टेट क्षेत्रमा काम सुरु गरे। तर बजार कमजोर बन्दै गएपछि उनले त्यो पेसा छोड्नु पर्यो। अहिले उनी फ्रिलान्स कामसँगै साथीहरूसँग एउटा सानो बार सञ्चालन गरिरहेका छन्। काममा केही स्वतन्त्रता भए पनि आर्थिक चुनौती भने उस्तै रहेको उनी बताउँछन्। उनका अनुसार आम्दानीले घरभाडा, दैनिक खर्च, सामाजिक जीवन यात्रा र भविष्यका लागि बचत यी सबै धान्न गाह्रो भइरहेको छ। उनी भन्छन्, आफू मात्र होइन, आफ्ना धेरै साथी र सहकर्मी पनि यस्तै आर्थिक दबावमा छन्। यही अनुभव अहिले सामाजिक सञ्जालमा पनि व्यापक रूपमा देखिन्छ। स्किपिङ बेइजिङ शीर्षकमा हजारौं पोस्टहरू सेयर भइरहेका छन्, जहाँ युवाहरूले राजधानी छोड्ने आफ्ना कारणहरू खुलाउँदैछन्। धेरैले महँगो आवास, तीव्र प्रतिस्पर्धा, सीमित रोजगारी र मानसिक दबावलाई मुख्य कारणका रूपमा उल्लेख गरेका छन्। उनीहरूको भनाइ छ, उस्तै खर्चमा अन्य सहरमा अझ सहज र सन्तुलित जीवन बिताउन सकिन्छ। यससँगै चीनमा पछिल्ला वर्षहरूमा अर्को अवधारणा पनि चर्चामा आएको छ, याङ पिङ, जसको अर्थ हुन्छ लाइङ फ्ल्याट। यो अवधारणाले अत्याधिक प्रतिस्पर्धा र निरन्तर सफलताको दौडभन्दा व्यक्तिगत सन्तुलन, मानसिक स्वास्थ्य र सरल जीवनलाई प्राथमिकता दिने सोचलाई प्रतिनिधित्व गर्छ। यसअघि चीनमा 996 कार्य संस्कृतिको व्यापक चर्चा हुने गरेको थियो। अर्थात् बिहान 9 बजेदेखि राति 9 बजेसम्म हप्तामा 6 दिन काम गर्ने अभ्यास। धेरै कम्पनीमा यसलाई समर्पण र सफलताको प्रतीकका रूपमा प्रस्तुत गरिन्थ्यो। तर आर्थिक अवसर अपेक्षा अनुसार नबढेपछि धेरै युवाले त्यस्तो जीवनशैलीमाथि प्रश्न उठाउन थालेका छन्। विश्लेषकहरूका अनुसार आर्थिक वृद्धि सुस्त बन्दै जाँदा र रोजगारीको प्रतिस्पर्धा बढ्दै जाँदा युवाहरूले सफलताको परम्परागत परिभाषालाई पुनर्विचार गर्न थालेका छन्। वाङ लेईले पनि यही परिवर्तनको उदाहरण हुन्। उनका अनुसार बेइजिङ छोड्नु हार स्वीकार गर्नु होइन, बरु बदलिएको आर्थिक यथार्थलाई स्वीकार गर्दै आफूलाई उपयुक्त जीवनशैली खोज्ने प्रयास हो। उनको विश्वास छ, सफलता अब केवल ठूलो सहरमा बस्नु वा उच्च तलब पाउनु मात्र होइन, आफू र परिवारका लागि दीर्घकालसम्म टिकाउ र सन्तुलित जीवन निर्माण गर्नुपर्ने हो। बेइजिङ अझै पनि चीनको राजनैतिक, शैक्षिक र आर्थिक केन्द्रमध्ये एक हो।
अवसर खोज्ने लाखौं मानिस आज पनि त्यहाँ पुगिरहेका हुन्छन्, तर सँगै अर्को प्रवृत्ति पनि देखिन थालेको छ। राजधानीको तीव्र प्रतिस्पर्धा र बढ्दो जीवनयापन खर्चबाट टाढा अपेक्षाकृत सहज जीवन खोज्ने युवाहरूको संख्या बिस्तारै बढ्दै जानु। यसले चीनको अर्थतन्त्र, श्रम बजार र शहरी विकास सम्बन्धी बहसलाई नयाँ दिशा दिएको छ। बेइजिङ छोड्ने निर्णय सबैका लागि एउटै विकल्प नहुन सक्छ, तर धेरै युवाका लागि सफलताको अर्थ बदलिँदै गएको संकेत भने यसले अवश्य दिएको छ। कुनै समय सफलताको अन्तिम गन्तव्य मानिएको राजधानीबाट आज केही युवाहरू नयाँ सुरुवातको खोजीमा बाहिरिँदैछ।